लागि अनि हामी गल्छी गएर प्यान दर्ता गर्नुपर्ने अनि आएर घरमा चुप लाएर बस्दिँदाखेरि फेरि वर्ष 2 वर्ष 3 वर्षपछि चाहिँ हामीलाई जरिमाना हर्जना सहितका लिस्टहरू बाहिर आउने गरेको यहाँहरूलाई थाहै छ। यो यसकै लागि हो यो टोल विकास संस्था। कम्तीमा नै एउटा टोलमा एउटा टोल विकास संस्था बनोस्, हरेक विकास निर्माण र त्यहाँका समस्या समाधानका लागि त्यो संस्थाले अगुवाई गरोस्। त्यो संस्थामा स्थानीयहरू रहेपछि त्यहाँको स्थानीय समस्या बुझ्न सक्ने व्यक्तित्वहरूको त्यहाँ अगुवाई होस् भन्ने अवधारणाका साथ एउटा कानुनी व्यवस्था पनि रहेको कुराहरू म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यो संस्था धुनीबेसी नगरपालिकाको पहिलो संस्थाको रूपमा दर्ता भएको छ। एक महिना अगाडि असारको 20 गते छलफल गरेर तदर्थ समिति बनाएर एक महिना कटेको आज 4 दिनको दिन आफ्नो विधान तयार गरी पुनः प्रथम साधारण सभा गर्नुभएकोमा म यो सम्पूर्ण महानुभावहरू जसले यो सक्रिय अभियानमा, यो महत्त्वपूर्ण अभियानमा, यो महान अभियानमा भाग लिनुभयो, सक्रियता देखाउनुभयो र सङ्गठित हुनुभयो, यहाँहरू सबैप्रति म आभार व्यक्त गर्न चाहन्छु नगरपालिकाको तर्फबाट। यहाँलाई लाग्न सक्छ यो टोल विकास संस्थाले हिजो बनाएर बिग्रेको फुटपाथ बनाउने अनि हिजो बनाएर ट्याङ्की भएको ठाउँमा पानी भएको ठाउँमा चुहियो भनेदेखि यसो टालटुल गर्ने समिति हो कि भन्ने पनि लाग्न सक्छ कतिलाई। होइन, यो संस्थाका धेरै कामहरू छन्, धेरै अब चाहिँ क्षेत्रहरू छन्, अधिकार क्षेत्रहरू छन् र यहाँहरूले गर्न सक्नुहुन्छ। कुनै पनि देशको, कुनै पनि ठाउँको, कुनै पनि टोलको विकास भनेको सक्रियतामा, स्थानीयवासीहरूको सक्रियता, टोलवासीहरूको सक्रियतामा भर पर्छ। तपाईँहरूलाई थाहा छ, आज धेरैले नाम लिएको, हामी सँगै निर्वाचित भएको 2074 सालमा निर्वाचन भएर भरतपुर महानगरपालिकाको विकास निर्माणमा त्यहाँको तत्कालीन मेयर रेणु दाहालले अग्रणी भूमिका खेलेको कुराहरू तपाईँहरूलाई थाहा छ। तपाईँहरूले बुझ्न सक्नुहुन्छ, कतिपय त्यहाँ रिलेटेड पनि हुनुहुन्छ। किन त्यहाँ विकास भयो, किन राम्रो भयो, हामीले पनि खोजी गऱ्यौँ। हामी एउटा नेतृत्वमा गइसकेपछि हामी जस्तै जनप्रतिनिधि राम्रो गरेर प्रशंसा पाउने, हामीले चाहिँ किन नपाउने, त्यो हामीलाई पनि ईर्ष्या छ, रहर छ र हामीले बुझ्यौँ। उहाँहरूसँग विभिन्न कार्यक्रममा सँगै बस्दा हामीले भन्यौँ, हामीले विकास गरेको त्यहाँका टोलको सक्रियता हो, टोलवासीहरूको सक्रियता हो, टोल विकास संस्थाको सक्रियता हो। हामीले जम्मा 30% 1 करोड लाग्ने बाटोमा हामीले 30 लाख दिएर 70 लाख चाहिँ उपभोक्ताहरूले उठाएर पनि पिच गर्नुभएको छ बाटो। खानेपानीमा हामीले 40% दिएर 60% उहाँहरूले खर्च गरेर लगानी गरेर खुवाउनु भएको छ खानेपानी। अनि सरसफाइमा त्यसै गरी लाग्नु भएको छ। हाम्रो झन्डै झन्डै सडक पूर्वाधारमा छुट्याएको पैसाहरू आधा पैसा चाहिँ हाम्रो सहकार्यमै जान्छ, आधा पैसा उहाँहरूले उठाउनुहुन्छ। कसैले 30% हामी ठाउँ हेरेर, भूगोल हेरेर, समिति हेरेर कतैले 70% लगानी गर्नुहुन्छ त कतै हामी 70 गर्छौँ र उहाँहरूले 30% गर्नुहुन्छ, कतै 50-50%, यो खालका अवधारणाहरू उहाँहरूको रह्यो र धेरै बाटाहरू पूर्वाधारहरू बने। जनताको विकास भनेको, जनताले देख्ने विकास भनेको मैले महसुस गरिरहेको छु, मात्र पहिलो विकास भनेको विकास सडकै पूर्वाधार रहेछ। तपाईँले विद्यालय बनेको कुरा देख्न सक्नुहुँदो रहेछ, त्यो देखिँदो रहेछ, एकछिन हेऱ्यो बिर्स्यो। तपाईँले खाएको खानेपानी एकछिन आयो गयो बिर्स्यो। अनि तपाईँले बनाएका अरू स्वास्थ्यका सुधारका कार्यक्रमहरू, विविध कृषिका कार्यक्रमहरू, त्यहाँ भएका संरचनाहरू, संस्थागत विकासहरू अनि कार्यालय व्यवस्थापनहरू, त्यो देखिने विकास होइन रहेछ। त्यो गर्नुपर्ने एउटा दायित्वभित्र पर्ने विकास रहेछ र जुन विकास भनेको सडक पूर्वाधारै रहेछ। र मैले यो महसुस गरेँ र मैले धेरै कुराहरूमा धेरै ठाउँमा जोड्ने गरेँ। कम्तीमा नै एक टोल एउटा त बनाऊँ, एक वडा एउटा समिति त बनाऊँ भन्ने क्रममा धेरै ठाउँ बोलियो, तर हामीले नसकेको काम आज हामीलाई कम्तीमा पनि यो कार्यकालमा जाँदै जाने अवस्थामा भए पनि मेरो आफ्नो टोलमा, आफ्नो क्षेत्रमा, आफ्नो वडामा आफ्ना दाजुभाइहरू बसेर जुन संस्था बनाइदिनु भयो, यहाँहरूप्रति म हृदयदेखि धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु र सफलताको पनि म शुभकामना दिन चाहन्छु। अब यहाँ कुराहरू उठेको छ पाँचवटा, उहाँहरूको एउटा महान उद्देश्य छ। यो पाँचवटा विषयलाई उहाँहरूले विशेष फोकस गर्नुभएको छ। धेरै क्षेत्र हुँदाहुँदै पनि पहिलो प्रायोरिटीमा उहाँहरूले राख्नुभएको छ फुटपाथ बजार व्यवस्थापन। यो फुटपाथ व्यवस्थापनको लागि यहाँहरूलाई थाहा छ, धुनीबेसी नगरपालिकामा यहाँहरूले धेरै नभनिरहँदा पनि म यहीँको वासी भएको हरेक दिन जस्तो सडक क्रस गर्ने क्रममा, बाटो काट्ने क्रममा आफ्ना दाजुभाइहरू घाइते भइरहेको, मृत्युवरण बेहोरिरहेको मैले महसुस गरेँ। र मैले एउटा मेरो कार्यक्रम मेयरसँग बालबालिका भन्ने कार्यक्रम थियो, यहीँका हाम्रो त्यहीँ थाक्रेको एउटा बहिनी जो खानी खोलामा पढ्न जाने बहिनी, भुवनेश्वरीबाट पढेको बहिनी, उहाँले चाहिँ मलाई त्यो कार्यक्रममा पनि घचघच्याउनु भएको थियो। हामीलाई अरू समस्या होइन मेयर साहब, हामीलाई बाटो काट्न स्कुल आउनको लागि हामीलाई खतरा छ, हामी बाटो काटेर स्कुल जान सक्दैनौँ, बजार अस्तव्यस्त छ, इँटा भट्टाका मान्छेहरूको दोहोरी लत्त चल्छ, त्यहाँ मान्छे धेरै छन्, बजार धेरै भए, तर बजारका मान्छेहरूले पनि यो व्यवस्थापनमा लागेनन्, हामी हिँड्न अप्ठ्यारो छ, असुरक्षा छ भनेर हामीलाई गुर्दुङका भाइ एकजना भाइले हामीलाई जनावरको चाहिँ हामीलाई डर छ, हामी 4 घन्टा 5 घन्टा हिँडेर 9 कक्षा पढ्न आउनुपर्छ, त्यस कारणले हामी पढ्न आउन सक्ने अवस्था छैन भनेर आफ्नो पीडा वेदना व्यक्त गरेका थिए। र यहाँको बहिनीले यो फुटपाथको कुरा उठाएकी थिए। जति बेला हामी निर्वाचित भएको 2 वर्ष पनि भएको थिएन र हामीले त्यसै वर्ष सोच्यौँ, ओहो यो त हामीले नगरी नहुने विषय रहेछ भनेर हामीले सुरुवात गऱ्यौँ। मैले अहिले रामचन्द्र आचार्यज्यूले भनिसक्नु भएको छ, मैले धार्केबाट सुरु गर्दा त्यसको अर्थ अलि राम्रो नहुन पनि सक्छ। हाम्रो भावना स्वच्छ हुँदाहुँदै पनि कहिलेकाहीँ अलिकति नेगेटिभ प्रचार भइदिने हाम्रो संस्कार पनि छ, यसलाई मैले ब्यालेन्समा लानुपर्छ भनेर हामी मासतिर भिड छ, झ्याप्ले खोलादेखि हाम्रो सिमाना खानी खोलासम्मको जमिन मासतिर एकदमै भिड छ, कम्तीमा पनि त्यो टापु भन्ने ठाउँबाट धार्केसम्म चाहिँ हामीले फुटपाथ बनाउनुपर्छ भनेर मैले अभियान कार्यपालिकामा नीति कार्यक्रम पास गरेर बजेट छुट्याएर सुरुवात गरेँ। तर मिसिन लगाइयो, लिएर गएर सडक विभागसँग सहकार्य गरियो, सडकको मिसिन लिएर आएर लगाइयो, तर त्यहाँका स्थानीय दाजुभाइहरूको सक्रियता अलिकति कमी भयो, हामीले बुझाउन सकेनौँ, उहाँहरूको मन मस्तिष्कमा हामी छिर्न सकेनौँ र कुरा त्यहाँ भत्काउँदा भत्काउँदै जबरजस्ती 8 नम्बरवटासम्म बल तल्ले लिएर आइयो, 7 नम्बरको भूभाग आएपछि हामीले चलाउन सकेनौँ, पाएनौँ। त्यसपछि हामीले राखेका बजेटहरू फ्रिज हुने अवस्था रह्यो। मैले यहाँका स्थानीय साथीहरूलाई त्यति बेलाका मान्य सांसद राजेन्द्र पाण्डेको अगाडि राखेर अब मैले हाइवे क्षेत्रमा कुनै पनि काम गर्दिनँ, किनभने हाइवेका क्षेत्रका साथीभाइले यस्ता विकास निर्माण र सामाजिक काममा काम गर्ने मैले उहाँहरूको चाहना देखिनँ। त्यस कारणले काम त बजेट थोरै भएको नगरपालिका, सानो नगरपालिका, सबै एउटा कार्यालय व्यवस्थापनदेखि खानेपानी, स्वास्थ्य, शिक्षा, कृषि सबै क्षेत्र हेर्नुपर्ने नगरपालिका, अनि यो नगरपालिकाले हाइवे क्षेत्र जहाँ सम्पन्न व्यक्तित्वहरूको बढी बाहुल्यता हुन्छ त्यो ठाउँ हेर्न हुने रहन्छ भनेर मैले उहाँहरूको बिचमा अलिकति घोचपेचका भाषामा बोलिसकेपछि जिम्मेवारीमा उहाँहरूले हामी बस्छौँ, हामी बनाउँछौँ, धार्केबाट सुरु गर्छौँ, हाल्नुहोस् पैसा भनेर आँट दिनुभयो र हामीले केही बजेट छुट्याएर यो ठाउँमा फुटपाथ व्यवस्थापन गऱ्यौँ, वृक्षारोपण गऱ्यौँ, खानेपानीको कुरा आयो, खानेपानी व्यवस्थापन गरौँ भनेर लाग्यौँ। सरसफाइको लागि आजका दिनमा पनि हामीले धेरै गाली खाएका छौँ फोहोर मैलाका कारणले। आज काठमाडौँ उपत्यका लगायतको 22वटा पालिकाको फोहोर जान्छ पञ्चरे डाँडामा। म अस्ति मात्रै पनि एकजना जापानिजलाई लिएर नेपालका लागि जापानी राजदूत एउटा बिरुवा रोप्ने अभियानमा हाम्रो नगरपालिकामा आउनु भएको थियो। उहाँको विषयमा उहाँ छँदा केही कुराहरू गरेका थियौँ। उहाँले जाइकासँग सम्बन्धित केही व्यक्तित्वहरूसँग कुरा राख्नुभयो र एकजना व्यक्ति त्यो फोहोर हेर्न जाने भनेर अस्ति आउनुभयो र मैले लिएर गएको थिएँ। जुन फोहोर फाल्ने ठाउँमा हामी पुग्न पनि सकेनौँ, त्यस्तो अवस्था छ। एउटा केन्द्रको फोहोरले त सताइरहेको छ भने हाइवेमा मलाई लाग्छ हाइवेको फोहोर उठाउने पहिलो नगरपालिकाको रूपमा हामीले आफ्नो नाम राखेका छौँ। हाइवे क्षेत्रको भए पनि फोहोर उठाउन राख्यौँ, तर फोहोर उठाइरहेको पालिकाले बदनामी पनि कमायो, फोहोर नउठाउनेमा पनि परियो। जे जे भए पनि हाम्रो आफ्नो दायित्वप्रति हामी कहिल्यै आफूले गर्नुपर्ने कर्तव्यपछिपट्टि छोडेर हामी कहिल्यै पछि हटेनौँ र हामीले त्यो निरन्तरता दियौँ। र फोहोर व्यवस्थापनमा हामीले त्यहाँबाट पनि फोहोर नबालौँ, फोहोर नफालौँ भन्ने अभियानका साथ हामीले सुरुवात गऱ्यौँ। यो बजारलाई व्यवस्थित फोहोर अति दुर्गन्धित सडक सडक नाली नालीमा भएका फोहोरहरू अब फाल्न दिनु हुँदैन। होटेल अगाडि थुप्रिएका ती प्लास्टिकहरू बालेर रोगको शिकार हामी नेपाली, हामी दाजुभाइ, हामी टोलवासी बन्नु हुँदैन भनेर हामीले अभियानका साथ धार्केदेखि खानी खोलासम्म हिँडेर हामीले अभियानका साथ पैदल यात्रा गरेर सडक बढारेर पनि हामीले यो अभियानलाई जोड्यौँ। आज मलाई लाग्छ केही सुधार भएको छ। सबै 100% त भएन होला, सबै त गर्न सकिएन होला, तर कम्तीमा पनि हामीले चेतना छर्ने काम गरेका छौँ र यी कामहरू यहाँहरूले गरिरहनु भएको छ। सडक बत्तीको कुरा यहाँहरूले उठाउनु भएको छ। सडक बत्ती हामीले खानीखोला धार नौबिसे बजारमा होटेल बढी भएको हुनाले उज्यालै छ। कम्तीमा पनि खानीखोला र धार्के बजारलाई चाहिँ पोल र पोल छँदैछ, नपुगेको ठाउँमा पोल थप्ने तार र बत्ती हामी एक फेर जोडिदिने र बाँकी चाहिँ हरेक महिनामा अलिअलि भए पनि उपभोक्ताहरूले आफ्नो घर अगाडि उज्यालो हुने भएपछि घरको बत्ती तिरे जस्तै एउटा बल्ब बाले बापतमा 5-7 घरले एउटा बल्बको चाहिँ एउटा 4-5 घरको बिचमा एउटा बत्ती रहने हो। त्यति तिर्नको लागि थोरै एमाउन्ट चाहिँ तपाईँहरूले उठाएर तिर्ने भनेपछि सहमति भयो। खानीखोला बजारमा नै हामीले त्यो सुरुवात गऱ्यौँ, धार्के बजारमा पनि सुरुवात गऱ्यौँ। केही समय साथीहरूले धन्यवाद पनि दिनुभयो। हाइवेबाट बाहिरबाट गाडीमा आउने साथीहरूले पनि झलक्क बत्ती बल्या देखेपछि धुनीबेसी सुरु भएछ भन्ने लाग्छ भनेर हामीलाई अलिअलि फुर्क्याउनु पनि भयो। बाहिरबाट आउने साथीहरूले एउटा गर्व पनि गरियो। तर बिचमा बिस्तारै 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 सेलाउँदै गयो। जो काम गर्थे गर्ने साथीहरूको नाम अब यहाँहरूलाई थाहा छ, गर्नेको नाम के भने जस्तो बाहिर प्रचार भयो, उहाँहरू पनि निराशातिर ढल्किनु भयो। जसले गर्नु पर्थ्यो उहाँहरू गर्नभन्दा पनि विरोधतिर लागेको हो कि भन्ने आभास सुरु भयो। आज बत्ती निम्दै निम्दै गयो, सडक विस्तारले झन् पुरै निमाएर छोड्यो। बत्ती पनि हामीले यहाँ तपाईँहरूको एजेन्डालाई सुरु नगरेका होइनौँ। सिसी क्यामेरा आज पनि यो बजारमा छ, केही चालु होला, केही चलेको छैन होला। यहाँहरूको यो समिति सक्रिय भयो भने यसमा तपाईँहरूले समस्या लिनु पर्दैन। यो बनाउने जिम्मा जसले हाल्यो उसले बनाउँछ। नगरपालिकाले यो व्यवस्थित छैन, बिग्रेको छ भने राख्ने ठाउँ व्यवस्थापन गर्ने काम मनिटर तपाईँहरूको अब व्यवस्थित कार्यालय भइसकेपछि कार्यालयमा राखेर पनि गर्न सक्नुहुन्छ। व्यक्तिहरूले राख्दा पनि अव्यवस्थित भएको छैन, उहाँहरूले राम्रै सुरक्षा दिएर राख्नु भएको छ। यो समितिले निर्णय गर्ने कुरा हो। हामी बिग्रेका कहीँ छन् भने त्यो बनाइदिन नगरपालिका तयार छ। म यो कुराहरू यहाँहरूको बिचमा राख्न चाहन्छु। अर्को यो ढल निकासको कुरा छ। यो ढल निकासको लागि हाम्रो यो बाटोमा यहाँहरूलाई थाहा छ, म एउटा पीडासँग डुबेको मान्छे। म निर्वाचित हुनुभन्दा अघिल्लो वर्ष मेरो घरमा आगलागी भयो, यहाँहरूलाई थाहा छ। काठमाडौँ र ललितपुरको यहाँ दमकल आइपुग्यो। दमकल आइपुग्दा यहाँहरू जस्ता मेरा प्रिय दाजुभाइहरूले, सम्मानित व्यक्तित्वहरूले गएर त्यो आगो निभाइसक्नु भएको थियो। तर त्यो आगोमा परेर घाइते भएको एकजना भाइले मृत्युवरण गर्नुभयो, जो छिमेकी मेरो गाडीको काम गर्नुहुन्थ्यो। आखिर कारण दोष मेरो थिएन र पनि म केही दोषी भएँ होला। उहाँहरूले काम गर्ने क्रममा अभावको समयमा, सर्टेजको समयमा उहाँहरूले मोटरसाइकलको लागि चाडबाडमा प्रयोग गर्नको लागि ल्याउनु भएको पेट्रोल भाग लाउने क्रममा अलिकति पोखिएको ठाउँमा बत्तीले टिप्यो, आगलागी भयो। त्यो भाइ मैले पछि बुझेँ, उहाँहरूसँग 5-7 दिन पछिसम्म उहाँ बोल्दै हुनुहुन्थ्यो, उहाँले बताउनु भयो सबै कुरा। यदि धुनीबेसी नगरपालिकामा दमकल थियो भने उहाँ कुनै हालतमा नि उहाँको मृत्यु हुने थिएन। यदि त्यो कुलामा बगिरहेको पानी हामीले निरन्तर बगाइरहेका थियौँ भने पनि कुनै हालतमा उहाँको मृत्यु हुने थिएन। मलाई पीडा छ। उहाँले बालुवाको थुप्रामा घुर्सिनुभयो, सडकमा वरिदोरी गर्नुभयो, पानी पाउनु भएन, निमाउने ठाउँ पाउनु भएन, उहाँले मृत्युवरण गर्नुभयो। मैले त्यो पीडा बोकेर गइसकेपछि मेरो पहिलो निर्णय मैले एउटा कम्तीमा पनि दमकल राख्नुपर्छ पालिकाभित्र भनेर सुरुवात गरेँ। र त्यो सुरुवात दमकल त ल्याएँ, तर खानेपानीको मुहान, खानेपानीको चाहिँ कुलो बिग्रिएको थियो, भत्किएको थियो, खोलाले बगाएको थियो, त्यो बनाउनको लागि बजेट पनि छुट्याएँ। तर यो बजारबाट हामी समिति बनेर त्यो कुलो बनाउन जाने खालको आँट कोही दाजुभाइहरूले गर्नु भएन। नगरपालिकाको नगर प्रमुखको हैसियतले, वडा अध्यक्षका हैसियतले, वडा अध्यक्षज्यूहरूले हामीले समितिमा बसेर काम गर्न पाउँदैनौँ। अनि 4 लाख, 5 लाख, 2 लाखका ठेक्का लगाउनु पनि त्यति सहज छैन। समिति बनेर आउनु भएन, पैसा फ्रिज भयो। मैले 2 वर्षसम्म पैसा फ्रिज गराएँ, 1 वर्षको त अलिकति पाइप हालेर ल्याउने काम पनि भयो। अहिले पनि म तपाईँहरूलाई एकदम स्टेजका साथ भन्छु, कति बेला यहाँ अलिअलि तलतिर खेत पनि बाँकी थिए ककसका, फलाना फलानाका खेत छन् किन भन्ने खालको कुरा पनि चल्यो, मैले पनि सुने। तर आज कसैका खेत बाँकी छैनन्, सबैका घर टहरा भइसक्यो। कम्तीमा नि यो समितिले ध्यान दियोस्, यो खेत र टहराको लागि होइन, खानेपानी भनेको चराचुरुङ्गीको लागि चाहिन्छ, फोहोर बगाउनको लागि पनि चाहिन्छ। आफ्नो घरमा छानामा आएको पानी लिएर गएर सडकमा फाल्नभन्दा नालीबाट फालियो भने त्यसले पनि हाम्रो समाज त्यहाँ वरिपरिको वातावरण राम्रो बनाउन सक्छ। त्यस कारणले मैले सडकका मान्छेहरूलाई हरेकपल्ट कार्यालयमा बोलाएर सिडिओ साहेब, यस साहेबहरूको सामुन्नेमा सबै कुराहरू भनेको छु र उहाँहरूको नर्म्समा पनि पर्दैन कि हिजो भइरहेका कुला खोल्साहरू कुनै पनि चेन्ज गर्न पाउनुहुन्न। उहाँहरूले त्यो खोला खोल्साहरू, कुला खोल्साहरू बन्द गर्न नि पाउनुहुन्न, बरु थप्न पाउनुहुन्छ उहाँहरूलाई आवश्यकता परेको सहमति भयो भने, तर बन्द गर्ने अधिकार छैन। तर आज यहाँ त्यो कुलो बन्द हुने स्थितिमा छ।
किनभने हामी सक्रिय हुन सकेनौँ अनि जनप्रतिनिधि मात्रै एकहोरो प्रतिपक्षी जस्तो कराइरहने भयो, हरेक मिटिङमा बोलिरहने भयो, तर स्थानीयको त्यो कुलोको आवश्यकता महसुस उहाँहरूले गर्नुभएको छैन। र यतिसम्म भएछ, हिजो घट्ट चलेको कुलो हामी आफैले पनि मकै लिएर आएर पिठो पिनेको घट्ट मासियो, त्यो घट्टमा आउने पानी ल्याउने कुलो जहाँ उताबाट यता पानी लिएर आइन्थ्यो, आज यताबाट उता लाने पानी गरी एस्टिमेट गरिएको छ र पानी लाने काम भएको छ। यो तपाईँहरूको सक्रियता भयो भने यो नगरपालिकाको नगर प्रमुखले बोलेको कुरा हो, यो कहाँ जानुपर्छ के बोल्नुपर्छ हामीले जानेका छौँ र त्यो बन्द गर्ने अधिकार सडकसँग छैन, त्यो खुलाउन हामी लाग्छौँ। तर मैले पटक पटक यी कुराहरू उठाउँदा हरेक मिटिङमा अब कुरो के उठ्न थाल्यो भने स्थानीयलाई त्यो आवश्यकता महसुसै छैन, स्थानीयले आवश्यकता छ भनेकै छैन, मेयर साहबको मात्रै किन यो इन्गेज, किन यो अवरोध विकासमा